सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले हटाएको सुविधा प्रधानमन्त्री बालेन शाहले फर्काए, सांसदले स्वकीय सचिव पाउने। संविधान संशोधनका लागि अब 1-2 दिनमै बहसपत्र ल्याउँछौ, प्रधानमन्त्री शाहको जिकिर। सिंहदरबारमा प्रधानमन्त्री बालेन शाह र राजेन्द्र लिङ्गदेनको भेट, संविधान संशोधनमा सशर्त सहयोग गर्न राप्रपा तयार। अहिलेको व्यवस्था भत्काउन खोजेको हो भने सरकारलाई साथ दिन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको भेट। म उद्यमी ट्रेडमार्क ब्रान्डलाई स्थापित गराउने महिला उद्यमीको आग्रह प्रधानमन्त्री शाहले गरे स्वीकार। मिटर ब्याज पीडितसँग वार्ता गर्न प्रधानमन्त्री कार्यालयमा सचिवको नेतृत्वमा समिति गठन गर्ने सरकारको निर्णय। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउने, पहिलेको सरकार यसरी आउँथ्यो भन्दै मिटर ब्याज पीडितलाई गृहमन्त्री सुदन गुरुङले सोधे प्रश्न। प्रदेशमा प्रतिपक्षविहीन हुने गरी तीन दल मिल्न नहुने काङ्ग्रेसको ठहर। कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, काङ्ग्रेसका जीवन साई प्रस्तावित। पूर्व अर्थमन्त्री विष्णु पौडेल सहित 7 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोग पत्र दर्ता गर्ने तयारी। विष्णु पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो दावी गर्दै मुद्दा दायर। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई थुनामुक्त गर्न बन्दी प्रत्यक्षीकरण आदेश। नेकपा एमालेका नेता अष्टलक्ष्मी शाक्यलाई हृदयघात, अवस्था सामान्य। माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 7 घाइते। भारतको बेङ्गलोरमा कुटपिटबाट बाजुराका युवकको मृत्यु, 2 नेपाली पक्राउ। काङ्ग्रेस सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी। तिलगंगा बस्ती हटाएको विरोधमा 75 दिनदेखि स्थानीय धरनामा। धादिङको जवाङ खोलामा सुक्खा पहिरो गएपछि दुईतर्फी यातायात अवरुद्ध। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भूमिका घर जग्गा एजेन्ट जस्तो भएको संसदीय समितिको निष्कर्ष। उद्योग र श्रम क्षेत्रमा नीतिगत सुधारको खाँचो रहेको नेकपा एमालेका सांसद क्षितिज थेबेको जोड। थारू आयोगको सिफारिस कार्यान्वयनमा सरकारको उदासीनता, समावेशी नियुक्ति र भाषाको सवाल ओझेलमा। लघु साना तथा मझौला उद्योगको योगदानलाई प्राथमिकता दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठको भनाई। निजी क्षेत्र र सरकारबीच प्रभावकारी समन्वय संयन्त्र आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाको जिकिर। आगामी वर्ष विद्युत पूर्वाधारमा 80 अर्ब लगानी, 12 प्रसारण लाइन तयार रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। निजी क्षेत्रलाई नीतिगत छलफलमा साक्षी मात्र नबनाउन महासंघ अध्यक्ष अञ्जन श्रेष्ठको आग्रह। श्रम उत्पादकत्व वृद्धि र दक्ष जनशक्ति निर्माणका लागि निजी क्षेत्रको नेतृत्व आवश्यक रहेको अध्यक्ष वीरेन्द्र राज पाण्डेको भनाई। रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्री रामजी यादवको निर्देशन। न्यूनतम पारिश्रमिक वैज्ञानिक बनाइने। राष्ट्र बैंक माइक्रो म्यानेजमेन्टमा अल्झिन नहुनेमा अर्थविद पृथ्वीराज लिगलको जोड। बजेट र मौद्रिक नीति बीच तारतम्यता अभाव रहेको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाई। वित्तीय क्षेत्रको सुधार र मौद्रिक स्थायित्वका लागि नीतिगत स्पष्टता आवश्यक रहेको गभर्नर डाक्टर विश्वनाथ पौडेलको ठहर। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। शेख हसिना स्वदेश फर्कने प्रयासमा बंगलादेशी राजनीतिमा उथल पुथल ल्याउने संकेत। उत्तरी गाजामा इजरायली हवाई आक्रमण, प्रहरी अधिकारी सहित 7 जनाको मृत्यु। इरानमाथि अमेरिकाको नयाँ हमला, राम्रो व्यवहार गर्न इरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इजरायल र लेबनान बीच रोममा वार्ता सुरु, युद्ध विराम र सीमा सुरक्षा मुख्य एजेन्डा। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। इङ्ल्यान्डमाथि पुनरागमन जित निकाल्दै अर्जेन्टिना फाइनलमा प्रवेश। विश्वकपको उपाधिका लागि स्पेन र अर्जेन्टिना भिड्ने। पोखरा महानगरले 11 स्थानमा विश्वकप फुटबल फाइनल प्रत्यक्ष देखाउने। प्रोफेसनल स्क्वासमा 2 खेलाडी सहभागी हुने र खाना खाएको कति समयपछि चिया पिउने त्यो विषयमा विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 1 गते शुक्रबार, इस्वी सम्वत 2026 जुलाई 17 तारिक, असार शुक्ल तृतीया एवं आजै साउने संक्रान्ति, लुतो फाल्ने दिन पनि। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सांसदले स्वकीय सचिव पाउने सुविधा प्रधानमन्त्री बालेन शाहले फर्काएको प्रसङ्गबाट।
बालेन सरकारले संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने व्यवस्था पुनः बिम्त्याएको छ। गत मंगलबारको क्याबिनेट निर्णयबाट यो निर्णय गरिएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीलाई संशोधन गर्दै स्वकीय सचिव सम्बन्धी सुविधा पुनः कायम गरिएको कानून मन्त्री सोभिता गौतमले जानकारी दिनुभएको हो। कानून मन्त्रालयले सुविधा पुनर्स्थापनाका लागि अनुसूची संशोधनको प्रस्ताव क्याबिनेटमा लगेको थियो। यो संशोधित व्यवस्था राजपत्रमा प्रकाशित भएपछि सांसदहरूले स्वकीय सचिव सुविधा लागू हुनेछ। नयाँ व्यवस्था अनुसार सांसदहरूले शाखा अधिकृत सरहको स्वकीय सचिव राख्न पाउनेछन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सरकारी ढुकुटीको खर्च कटौती गर्न भन्दै सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। प्रधानमन्त्री बालेन शाहले संविधान संशोधनका लागि अब 1-2 दिनमै बहस पत्र ल्याउने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पार्टीका वरिष्ठ नेता बुद्धिमान तामाङ र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीसँगको भेटमा प्रधानमन्त्रीले बहस पत्र ल्याउन लागेको जानकारी गराउनु भएको हो। भेटका क्रममा संविधान संशोधनको बहस पत्र, स्थगित स्वास्थ्य बीमा कार्यक्रम, कृषि मल आपूर्ति तथा सुकुम्बासी व्यवस्थापन लगायतका समसामयिक राष्ट्रिय विषयमा छलफल भएको ओलीले बताउनु भएको हो। स्वास्थ्य बीमा नहटाएको हुन्थ्यो भन्ने राप्रपा अध्यक्षको भनाइमा प्रधानमन्त्रीले उक्त कार्यक्रम अस्थायी रूपमा मात्र बन्द गरिएको बताएको जानकारी गराउनु भएको हो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उहाँले भन्नुभयो, स्वास्थ्य बीमा प्रणालीभित्र देखिएका विकृति, अनियमितता र दुरुपयोगलाई सुधार गर्ने उद्देश्यले हाललाई अस्थायी रूपमा मात्र रोकिएको हो। सरकारले आवश्यक सुधारपछि स्वास्थ्य बीमा कार्यक्रम पुनः सञ्चालनमा ल्याउँछ। यस्तै युरिया मलको आपूर्तिबारे सरकारले आवश्यक प्रक्रिया अघि बढाइसकेको र किसानलाई पुस माघसम्म अभाव हुन नदिने गरी पर्याप्त मल उपलब्ध गराउने तयारी भइरहेको जानकारी प्राप्त भएको उहाँले बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित सरकारी कार्यदललाई सशर्त समर्थन गर्ने जनाएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको भेटवार्ताका क्रममा राप्रपाले सरकारले संघीय व्यवस्थाको केही प्रावधान परिमार्जन वा परिवर्तन गर्ने उद्देश्यले अघि बढे आफ्नो पार्टीको सहयोग रहने जनाइएको हो। भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले संविधान संशोधन मार्फत वर्तमान व्यवस्थामा आवश्यक सुधार वा परिवर्तन गर्न खोजे राप्रपाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको बताउनु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले भन्नुभयो, कार्यदलको उद्देश्य आफै संविधान संशोधन गर्ने वा संशोधनको एजेन्डा तय गर्ने नभई व्यापक छलफलका आधारमा बहस पत्र तयार गर्नु मात्र रहेको स्पष्ट पार्नु भएको थियो। अध्यक्ष लिङ्गदेनका अनुसार होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूको स्वास्थ्य उपचार तथा उनीहरूले भोगिरहेका दैनिक समस्याको समाधानका लागि पनि प्रधानमन्त्रीसँग आग्रह गरिएको थियो। प्रधानमन्त्रीसँगको भेटवार्तामा राप्रपा अध्यक्ष लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ तथा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकारले अहिलेको राजनीतिक व्यवस्था भत्काउन चाहेमा आफ्नो पार्टीले साथ दिने बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहसँगको भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो धारणा राख्नु भएको हो। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले वर्तमान व्यवस्था परिवर्तनको पक्षमा राप्रपा सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। यदि यो सरकारले गणतन्त्र र अहिलेको व्यवस्थालाई भत्काएर अघि जान खोजेको हो भने सहयोग रहन्छ भन्यो प्रधानमन्त्रीसँगको कुराकानीबारे उहाँले भन्नुभएको हो। अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीको सैद्धान्तिक दृष्टिकोण स्पष्ट रहेको उल्लेख गर्दै नेपालका लागि हालको तीन तहको शासकीय स्वरूप आवश्यक नभएको सुझाव प्रधानमन्त्रीलाई दिएको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटमा उहाँहरूबीच मुलुकको सेयर बजार, बैंकिङ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विषयमा छलफल भएको प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको थियो। प्रधानमन्त्री बालेन शाहले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महिला उद्यमी महासंघ नेपालका पदाधिकारीहरूसँगको छलफलमा उहाँले महिला उद्यमीहरूका सबै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने जानकारी गराउनु भएको थियो। छलफलमा निर्धक्कसँग काम गर्न सक्ने व्यवसाय मैत्री वातावरण, वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला, प्रदर्शनी, B2B business matching एवं निर्यात प्रवर्धनमा अनिवार्य सहभागिताको माग गर्नुभएको हो। महासंघले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गराउन गरिएको आग्रहलाई सहर्ष स्वीकार गर्दै प्रधानमन्त्री शाहले यो ब्रान्ड तत्काल बजारमा ल्याउन उत्प्रेरित गर्नुभएको थियो।
सरकारले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकका माग सम्बोधन गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। बैठकका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहने जानकारी दिनुभएको हो। बैठकले 1-2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै गरी नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्न कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको मन्त्री डाक्टर तिमिल्सिनाले जानकारी दिनुभएको हो। यस्तै गरी बैठकले संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रुख तथा पोल हटाउन यसअघि स्वीकृति प्राप्त क्षेत्रभित्र रहेका थप रुख तथा पोल हटाउन आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ। बैठकले विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन आदेश 2083 स्वीकृत गर्ने तथा सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमिल्सिनाले जानकारी दिनुभएको थियो। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउने भएका छन्। तराईबाट पैदल नै हिँड्दै काठमाडौँ आएका मिटर ब्याज पीडितलाई जहाज मार्फत काठमाडौँ पठाउन लागि हो। गृहमन्त्री सुदन गुरुङको पहलमा उनीहरूलाई बाराको सिमरा विमानस्थलबाट जहाजमा पठाउन लागि उहाँको सचिवालयले जनाएको छ। पैदल हिँड्दै आएका मिटर ब्याज पीडितलाई बारामै रोकेर गृहमन्त्री सुदन गुरुङले 4 चरणमा छलफल गर्नुभएको थियो। उक्त छलफल निष्कर्षविहीन भएपछि जहाज मार्फत काठमाडौँ ल्याएर थप छलफल गर्न लागि हो। मिटर ब्याज पीडितसँग वार्ता अघि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। यसअघि सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको थियो। आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहनु भएको छ। आन्दोलनले अघि सारेका 6 बुँदे मागलाई लिखित रूपमा वैधानिकता दिने विषयमा सहमति हुन नसक्दा वार्ता निष्कर्षमा पुग्न सकेको छैन। आन्दोलनरत पक्षले गृहमन्त्रीले स्वीकार गरिसकेको 6 बुँदे सहमति पत्रको मस्यौदालाई हुबहु लिखित रूपमा हस्ताक्षर गरी कार्यान्वयनको सुनिश्चितता गर्नुपर्ने अडान दोहोर्याएको छ। गृहमन्त्री सुदन गुरुङले आन्दोलनरत मिटर ब्याज पीडितलाई भेटेर वर्तमान सरकार जनताको सरकार भएको र विगतका सरकारभन्दा फरक रहेको दावी गर्नुभएको छ। पीडितहरूलाई बिहिबार बारा पुगेर सम्बोधन गर्दै उहाँले सरकार समस्या समाधान गर्न गम्भीर रहेको र शङ्का नगर्न आग्रह गर्नुभएको हो। विगतमा मन्त्री स्तरमै भएका सम्झौताहरू पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले आशंका व्यक्त गरेपछि गृहमन्त्री गुरुङले प्रश्न गर्नुभएको हो। तपाईहरूको माझमा नेपाल सरकारको तर्फबाट गृहमन्त्री आफै आएको छ, यत्रो आउँदा पनि विश्वास लाग्दैन, पहिलाको सरकार भएको भए यसरी आउँथ्यो कोही भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले विगतका सरकारले पीडितका माग पन्छाउने गरेको तर वर्तमान सरकारले पीडितकै हितका लागि अपुग बुँदाहरू थप सुझाव दिइरहेको जिकिर गर्नुभएको हो। पहिले सरकार एकातिर त पीडित अर्कोतिर बस्थे, सरकारले म यो गर्न सक्दिनँ भन्थ्यो, तर हामीले त तपाईँहरूले बिर्सेका कुराहरू पनि थप्नुपर्छ भनेर भन्दैछौँ उहाँले भन्नुभएको हो। गृहमन्त्री गुरुङले काठमाडौँसम्म हिँडेर गए पनि अन्त्यमा भेट्ने मन्त्रालयमै भएको भन्दै आफू दुःख नदिन आफै आन्दोलनकारीलाई भेट्न आएको बताउनु भएको हो। यो नयाँ सरकार हो, तपाईहरूले जिताएको हो, टीका लगाएर आएको सरकार होइन, तपाईहरूले भोट हालेर पठाएको सरकार हो, गृहमन्त्री गुरुङले भन्नुभएको हो। अब तपाईहरूले सरकार तपाईसँग यहाँ यसरी उभिएर तपाईँकै बोली बोल्दैछ भने तपाईहरूले साथ दिनुपर्छ, यति भन्दा पनि मान्नुहुन्न भने त आफ्नो भोटमाथि आफै शङ्का गरे जस्तो हुन्छ उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसले तीन दल मिलेर प्रदेशमा सरकार बनाउँदा संसद प्रतिपक्ष विहीन हुने हुँदा उक्त प्रस्तावलाई स्वीकार्न नसकिने स्पष्ट पारेको छ। काङ्ग्रेस सभापति गगन थापाले प्रदेशमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले संयुक्त सरकार बनाउने प्रस्ताव आएको तर त्यसलाई स्वीकार्न नसकिने बताउनु भएको हो। सरकार गठन हुन नसकेको अवस्थालाई दुई दल मिल्नु बाध्यता हुने उहाँले बताउनु भएको हो। प्रदेश सरकारमा प्रतिपक्ष नै नहुने गरी तीनवटै ठूला दल मिलेर सरकार बनाउनु अलोकतान्त्रिक हुन्छ, सभापति थापाले भन्नुभएको हो। यस्तो अवस्थामा बरु एमाले र माओवादी मिलेर सरकार बनाए हुन्छ, हामी सरकार बाहिरै बस्छौं। सत्तामा टिक्नका लागि जोसँग जे पनि सम्झौता गर्ने दिन अब गए। प्रदेश सरकारमा सहकार्यले निरन्तरता नपाउनुको कारण नेकपा एमाले रहेको कांग्रेसको बुझाइ छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले ल्याएको बजेटमा एमाले असहयोग गरेपछि दुई दलको सहकार्यमा समस्या उत्पन्न भएको थियो। सत्ता गठबन्धनमा बसेर सरकारले ल्याएको बजेटको अपनत्व एमाले नलिएको महामन्त्री प्रदीप पौडेलले बताउनु भएको हो। सुदूरपश्चिममा विपक्षीका कारणले सरकारलाई समस्या परेको होइन, एमालेबाट बजेट पुनर्लेखनको माग राखियो। महामन्त्री पौडेलले भन्नुभयो, बजेट पुनर्लेखनका लागि समय पनि थिएन। सत्ता गठबन्धनमा रहेर हामीले अरूतिर एमालेका मुख्यमन्त्री कहीँ पनि अप्ठ्यारो पारेनौं। प्रदेश सरकार हेरफेर र सुदूरपश्चिममा दुई दलमा उत्पन्न विवाद समाधानका लागि छलफल गर्न कांग्रेसका शीर्ष तहका नेताले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। एमाले अध्यक्ष ओली प्रदेश सरकारमा नेकपालाई पनि सहभागी गराउने पक्षमा हुनुहुन्थ्यो। नेकपालाई सरकारमा सहभागी गराउँदा संसद प्रतिपक्ष विहीन हुने भन्दै दुई दलले मात्रै सत्ता सहकार्य गर्न उपयुक्त हुने कांग्रेसको तर्क थियो। तीन दलीय गठबन्धन गरेर सरकार गठन नहुने कांग्रेसले स्पष्ट पारेको छ। कांग्रेसले एमालेसँग सत्ता सहकार्य टुङ्गिएको निष्कर्ष निकालेको छ। कर्णालीका मुख्यमन्त्री एमलाल कणेल विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाका 5 जना र नेपाली कांग्रेसका 11 सांसद गरी 16 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। साथै उनीहरूले मुख्यमन्त्री पदका लागि जीवन बहादुर साईको नाम प्रस्ताव गरेका छन्। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन पेश गरेको हो। 2082 चैत 13 गते गठित सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 4 मा देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने उल्लेख रहेको थियो। कार्यदलले 2082 चैत 25 गतेदेखि कार्य प्रारम्भ गरी दोस्रो पटक थपिएको म्यादभित्र अर्थात् बिहिबार आफ्नो जिम्मेवारी पूरा गरेर प्रतिवेदनमा बुझाएको हो। सत्ता समीकरणमा फेरबदल देखिएसँगै बागमती प्रदेशमा नेकपा एमालेका मन्त्रीहरूको राजीनामा रोकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा एमालेका तर्फबाट कांग्रेस नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा रोकिएको हो। बागमतीमा एमालेबाट 6 जना मन्त्री रहेका छन्। एमालेका तर्फबाट प्रदेश स्वास्थ्य मन्त्री रहेका किरण थापा मगरले राजीनामाको तयारी केन्द्रको निर्देशनसँग तत्कालका लागि रोकिएको बताउनु भएको थियो। एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल, व्यवसायी दीपक भट्ट, सुभी अग्रवाल सहितका 7 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोग पत्र दर्ता गर्ने तयारी गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानका आधारमा विशेष सरकारी वकिल कार्यालय पौडेल सहितका प्रतिवादी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्न लागेको हो। यसअघि दीपक भट्ट सहितलाई सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गरिसकेकाले अभियुक्त विरुद्ध पूरक अभियोग पत्र लैजान लागि विशेष सरकारी वकिल कार्यालयका उपन्याधिवक्ता भीमसेन काफ्लीले जानकारी दिनुभएको थियो। एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण कसुरमा 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयले विशेष अदालतमा अभियोग पत्र पेश गरेको हो। पौडेललाई व्यवसायी दीपक भट्टसँग मिलीभगत गरी पद र प्रभावको दुरुपयोग गरी सहजीकरणको बदलामा आर्थिक लाभ प्राप्त गर्ने गलत नियतले श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाएको अभियोग लगाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल, विवादास्पद व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल र सुभी अग्रवाल सहित अन्य व्यक्ति र कम्पनी विरुद्ध विशेष अदालतमा पूरक अभियोग पत्र दायर गरेको छ। विभागको अनुसन्धान प्रतिवेदनको आधारमा विशेष सरकारी वकिल कार्यालयले व्यवसायी दीपक भट्टलाई 47,77,67,250 रुपियाँ बिगो दावी विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। त्यस्तै एमाले नेता विष्णुप्रसाद पौडेललाई 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर भएको छ। यस्तै सुभी अग्रवाललाई 13,33,56,136 रुपियाँ बिगो दावी कायम भएको छ। साथै हिमालयन एसेट म्यानेजमेन्टलाई 20 करोड 90 लाख रुपियाँ बिगो दावी कायम गरेर मुद्दा दायर भएको छ। यसबाहेक सुलभ अग्रवालको नाममा रहेको बालुवाटारको घर जग्गा, रिद्धि सिद्धि सिमेन्टको 1 करोड 70 लाख किता सेयर र दीपक भट्टको नाममा रहेका विभिन्न 8वटा कम्पनीका 156 रोपनी जग्गा जफत गर्न माग गरिएको छ। हिमालयन रिइन्सुरेन्स, श्रीराम टोबाको उद्योग र विभिन्न सहकारीको आवरणमा अर्बौं रुपियाँ अवैध रूपमा ओसार पोसार र रूपान्तरण गरेको अभियोग उनीहरूमाथि लगाइएको छ। पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलमाथि पद र प्रभावको दुरुपयोग गरी सम्पत्ति शुद्धिकरणमा सहयोग पुर्याएको, मतियारको भूमिका खेलेको गम्भीर आरोप लागेको छ। सर्वोच्च अदालतले नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई थुनामुक्त गर्न बन्दी प्रत्यक्षीकरण आदेश जारी गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र श्रीकान्त पौडेलको संयुक्त इजलासले कोइरीलाई थुनामुक्त गर्न आदेश दिएको हो। पूर्व सांसद कोइरीको हकमा उहाँका छोरा मनोज कुमार महतोले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन दायर गर्नुभएको थियो। उक्त रिट निवेदनमा इलाका प्रहरी कार्यालय गौशाला महोत्तरी लगायतलाई विपक्षी बनाइएको थियो। मधेस आन्दोलनका क्रममा 2072 सालमा भएको सशस्त्र प्रहरी सहायक निरीक्षक थम्मन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले असार 17 गते कोइरीलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। नेकपा एमालेका नेता अष्टलक्ष्मी साक्यलाई हृदयघात भएको छ। बिहिबार बिहान समस्या देखिएपछि साक्यलाई पाटन अस्पतालमा भर्ना गरिएको हो। पारिवारिक स्रोतका अनुसार उहाँको अवस्था अहिले सामान्य छ। अस्पतालमै उपचाररत साक्यलाई पर्सिसम्ममा घर फर्काउन सक्ने सम्भावना रहेको पारिवारिक स्रोतले बताएको थियो। रूपन्देहीको ओम सतिया गाउँपालिका 2 सरस्वती टोल स्थित सिद्धार्थ राजमार्गमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। भैरहवाबाट बुटोलतर्फ आउँदै गरेको लु 1 ख 8990 नम्बरको माइक्रोबस अनियन्त्रित भई सडकमा पल्टिँदा बुटोल उपमहानगरपालिका 3 का 30 वर्षीय माइक्रोबसका सहचालक सन्दीप बरालको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका बरालको उपचारका क्रममा भीम अस्पताल भैरहवामा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सिद्धार्थनगर नगरपालिका 8 का 50 वर्षीय कृष्ण कुमारी बेलबासे, 34 वर्षीय श्रद्धा जोशी, शिवराज नगरपालिका 2 का 19 वर्षीय प्रकाश गाहा, सिद्धार्थनगर नगरपालिका 3 दरसुवाका 26 वर्षीय कुलदीप गुप्ता, मर्चाबारी गाउँपालिका 7 बड बलियाकी 55 वर्षीय साहबुन निसा, पाल्पाको रूपदीकोट गाउँपालिका 6 का 38 वर्षीय सुनिल थापा र नवलपरासीको सुनवल नगरपालिका 6 की 41 वर्षीय हेमीसरा खाम्चा घाइते हुनुभएको छ। प्रहरीका अनुसार घाइते कृष्ण कुमारी बेलबासेलाई थप उपचारका लागि सिटी अस्पताल भैरवा र हेमीसरा खम्चालाई क्रिमसन अस्पताल मणिग्राम पठाइएको छ। अन्य घाइतेहरूको अवस्था सामान्य रहेको छ। भारतको बेङ्गलुरुमा कुटपिटपछि बाजुराका एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा बाजुरा जिल्लाको गौमूल गाउँपालिका 3 का 21 वर्षीय गजेन्द्र विश्वकर्मा रहेका छन्। घटनामा संलग्न भएको आरोपमा बाजुराकै बुढी नन्दा नगरपालिका 10 पाण्डुसैन डाँडाका 26 वर्षीय नरेन्द्र चन्दरा र 22 वर्षीय रामचन्द्रलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। अर्का आरोपित गोविन्द चन्दरा लगायतलाई केही व्यक्ति फरार रहेको मृतकका दाजु सुरेश विकले जानकारी दिनुभएको हो। मृतक विश्वकर्माको शव अस्पतालमै रहेको उहाँले बताउनु भएको छ। घटनाको निष्पक्ष छानबिन गरी संलग्न व्यक्तिहरूलाई पक्राउ नगरेसम्म शव नउठाउने अडान आफन्तको रहेको छ। मृतक गजेन्द्र रोजगारीको सिलसिलामा 4 वर्षदेखि बेङ्गलोरमा बस्दै आउनु भएको थियो। आरोपितहरू एकै घरका 3 दाजुभाइ रहेको बताइएको छ। उनीहरूको सामूहिक कुटपिटपछि आफ्ना भाइको हत्या भएको गजेन्द्रका दाजु सुरेशको आरोप छ। गजेन्द्र र आरोपितहरू बीच आपसमा सामान्य विवाद हुँदा सोमबार असार 29 गते साँझ आफ्ना भाइमाथि कुटपिट भएको उहाँको भनाइ छ। कुटपिटबाट घाइते भएका गजेन्द्रलाई उपचारका लागि अस्पताल लगेको र उपचारका क्रममा बुधबार मृत्यु भएको सुरेशले जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 बाट निर्वाचित शाहमाथि कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्षमाथि आक्रमणको आरोप लागेको हो। कपिलवस्तुको कृष्णनगरमा कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मा, रितेश शर्मामाथि भएको सामूहिक आक्रमणमा उहाँ जोडिए पनि कारवाही नभएको भन्दै चौतर्फी दबाव बढेको बेला कपिलवस्तु प्रहरीले मुद्दा दर्ता गरेर कानूनी प्रक्रिया अघि बढाएको हो। कपिलवस्तु प्रहरीका सूचना अधिकारी डीएसपी रिपेन्द्र कुमार सिंहले शाह विरुद्ध मुद्दा दर्ता भएर कानूनी प्रक्रिया अघि बढेको बताउनु भएको हो। कुटपिटको घटनामा उहाँ विरुद्ध मुद्दा दर्ता भएर कानूनी प्रक्रिया अघि बढेको छ उहाँले भन्नुभएको हो। यसअघि आक्रमणमा संलग्न व्यक्तिहरू विरुद्ध जाहेरी दिन जाँदा प्रहरीले उल्टै आलटाल गरेको र आफूलाई न्याय पाउनबाट वञ्चित गराउन खोजिएको भन्दै पीडित पक्षले गम्भीर गुनासो गरेका थिए। पीडित अध्यक्ष शर्माका अनुसार घटनापछि प्रहरीले अनुसन्धानमा सक्रियता देखाउनुको साटो जाहेरी दर्ता गर्न आलटाल गरेको बताउनु भएको थियो। उहाँले 2 दिन अघि गएर मुद्दा शाखामा जाहेरी पत्र बुझाए पनि ढिलाइ भएको गुनासो गर्नुभएको थियो। आक्रमणमा संघीय सांसद अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका मेयर नगर प्रमुख राज प्रताप शाहसहित 15-20 जनाको समूह आफ्नो निवासमा प्रवेश गरेर अन्धधुन्द कुटपिट गरेको पीडित शर्माको दावी छ। उहाँले आफूले लामो समयदेखि क्षेत्रमा मौलाएको व्यथिति, अनियमितता र आपराधिक गतिविधिहरूका विरुद्ध सशक्त आवाज उठाउँदै आएकोले प्रतिशोध साध्न सांसदकै आडमा नियोजित रूपमा आक्रमण गरिएको उहाँले बताउनु भएको।
भएको हो। उता सांसद शाहले भने आफ्नो क्षेत्रमा भएको घटना छुट्याउन मात्र गएको जनाउनु भएको छ। तिलगंगा बस्ती हटाएको विरोधमा स्थानीयहरू 75 दिनदेखि पशुपति क्षेत्र विकास कोष अगाडि धरनामा बसेका छन्। सरकारले आफूहरूलाई अन्यायपूर्ण तरिकाले विस्थापित गरेको उनीहरूको गुनासो छ। सरकारले बागमती नदी किनारमा रहेका बस्ती हटाउने क्रममा गत वैशाख 18 र 19 गते तिलगंगा क्षेत्र ब्लक B13 का बस्ती पनि हटाएको थियो। स्थानीयहरूले पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयन गर्ने क्रममा भएको सम्झौता पालना नगरी आफूहरूलाई सुकुम्बासीको दर्जामा राखेर विस्थापित गरेको गुनासो गरेका छन्। उनीहरूले आफूहरू सुकुम्बासी वा जग्गा अतिक्रमण गर्ने नभई जग्गा धनी पूर्जावाला स्थानीय भएको बताएका छन्। पशुपति विकास कोषले पूर्व सहमति कार्यान्वयन नगरी आफ्नो बस्ती भत्काएको उनीहरूको आरोप छ। उनीहरूले अब 10 दिन शान्तिपूर्ण धरनालाई निरन्तरता दिने र सुनवाई नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। स्थानीय पीडित सुदर्शन गौतमले आफूहरू लाल पूर्जा, भवन निर्माण सम्पन्न प्रमाणपत्र तथा राज्यलाई कर तिरेर कानूनी रूपमा बसोबास गर्दै आएको बस्तीका बासिन्दा भएको बताउनु भएको थियो। उहाँका अनुसार पशुपति विकास कोषले 2053 सालमा ल्याएको गुरु योजनामा तिलगंगा B13 सहित 7 बस्तीलाई स्थानान्तरण गर्ने व्यवस्था गरिएको थियो। यसमध्ये 5 बस्ती स्थानान्तरण भइसकेका छन्। आफूहरूको बस्तीको हकमा सहमति कार्यान्वयन नगरी सिधै डोजर चलाएको उहाँको गुनासो छ। उहाँले सुकुम्बासी बस्ती हटाउने क्रममा आफूहरूको कानुनी बस्तीलाई पनि त्यही सरह व्यवहार गर्दै प्रहरी परिचालन गरेर भत्काएको आरोप लगाउनु भएको हो। उहाँका अनुसार पशुपति विकास कोषले 2053 सालमा ल्याएको गुरु योजनामा तिलगंगा B13 सहित 7 बस्तीलाई स्थानान्तरण गर्ने व्यवस्था गरिएको थियो। यसमध्ये 5 बस्ती स्थानान्तरण भइसकेका छन्। आफूहरूको बस्तीको हकमा सहमति कार्यान्वयन नगरी सिधै डोजर चलाएको उहाँको गुनासो छ। उहाँले सुकुम्बासी बस्ती हटाउने क्रममा आफूहरूको कानुनी बस्तीलाई पनि त्यही सरह व्यवहार गर्दै प्रहरी परिचालन गरेर भत्काएको आरोप लगाउनु भएको हो। उहाँका अनुसार बस्ती स्थानान्तरण सम्बन्धी निर्णय मन्त्री, सचिव, सहसचिव सहित 17 निकायका सहभागी भएको उच्च स्तरीय सहमतिका आधारमा भएको थियो। तर उक्त निर्णय कार्यान्वयन नगरी बस्ती भत्काइएकाले आफूहरू बेघर बनेको उहाँको गुनासो छ। हालै बसेको पशुपति विकास कोष परिषद बैठकबाट पनि कुनै ठोस निर्णय नआएको उहाँको भनाइ थियो। मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 स्थित जवाङ खोला क्षेत्रमा ढुङ्गा सहितको सुक्खा पहिरो खसेपछि दुईतर्फी नै सडक अवरुद्ध भएको छ। पहिरोसँगै माथिबाट निरन्तर ढुङ्गा झर्ने क्रम जारी रहेकाले सयौं यात्रुवाहक तथा मालवाहक सवारी साधन बीच बाटोमै रोकिएका हुन्। सडक अवरुद्ध हुँदा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश दाहालका अनुसार डोजर मार्फत पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। तर माथिबाट निरन्तर ढुङ्गा झरिरहेकाले पहिरो हटाउने कार्यमा कठिनाई भइरहेको उहाँले बताउनु भएको थियो। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बिहिबारको समितिको बैठकमा बोल्दै सभापति अन्सारीले सरकारी निकायका रूपमा रहेको लिमिटेडले औद्योगिक विकासमा भन्दा घर जग्गा एजेन्ट, रियल इस्टेट ब्रोकरको भूमिकामा बढी केन्द्रित देखिएको टिप्पणी गर्नुभएको हो। विभिन्न औद्योगिक क्षेत्रको भ्रमण र अवलोकन गरेको जानकारी गराउँदै सभापति अन्सारीले लिमिटेडले देखाएका सीमित सफल उद्योगहरूको मात्र अवलोकन गरिएको बताउनु भएको हो। उहाँका अनुसार समितिले कोकाकोला, गोल्ड स्टार र नेभीको जस्ता स्थापित उद्योगहरूको भ्रमण गरे पनि समग्र औद्योगिक क्षेत्रको अवस्था सन्तोषजनक नरहेको पाइएको, औद्योगिक क्षेत्रभित्र उद्योगका सट्टा सोरुम र वर्कसपहरू सञ्चालन भइरहेकोमा समितिले चासो व्यक्त गरेको छ। औद्योगिक प्रायोजनका लागि छुट्याइएको ठाउँमा गैर औद्योगिक गतिविधि हुनु र त्यस्ता व्यवसायलाई हटाउन लामो समय 5 वर्ष दिनु गलत भएको समितिको ठहर छ। सभापति अन्सारीले यस्ता क्षेत्रमा तत्कालीन नीतिगत हस्तक्षेप गरी औद्योगिक वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको हो। उद्योगीहरूले जग्गा लिजमा लिनका लागि वर्षौं कुर्नुपर्ने झन्झटिलो प्रशासनिक प्रक्रिया रहेको र व्यवस्थापन पक्षप्रति उद्योगीहरू पूर्ण रूपमा सन्तुष्ट नरहेको अवलोकनका क्रममा भेटिएको उहाँले बताउनु भएको हो। समितिले औद्योगिक क्षेत्रको समस्या समाधानका लागि अब केवल छलफलमा मात्र सीमित नभई ठोस समाधान दिने गरी अगाडि बढ्न योजना बनाएको छ। यसका लागि चाँडै एउटा शक्तिशाली उपसमिति गठन गरिने र उक्त उपसमितिले निर्धारित समयभित्र औद्योगिक क्षेत्रको व्यवस्थापन र नीतिगत सुधारका लागि प्रतिवेदन पेश गर्ने निर्णय भएको छ। त्यस्तै गरी काठमाडौँभित्रका औद्योगिक क्षेत्रहरूमा प्रदूषण नगर्ने, उद्योग र सूचना प्रविधि IT क्षेत्रलाई प्राथमिकता दिनुपर्ने सुझाव पनि बैठकमा आएको छ। काठमाडौँमा दक्ष जनशक्तिको उपलब्धता सहज हुने भएकाले IT पार्कको अवधारणामा काम गर्न सकिने विषयमा समितिले छलफल सुरु गरेको छ।
नेकपा एमालेका सांसद क्षितिज थेवेले मुलुकको औद्योगिक विकास र श्रमिकको हितका लागि संसदीय समितिले नीतिगत सुधारमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद थेवेले केवल भौतिक संरचनाको अनुगमनमा मात्र सीमित नभई सरकार, उद्यमी र श्रमिक तीनवटै पक्षलाई फाइदा पुग्ने गरी नीतिगत हस्तक्षेप गर्न आवश्यक रहेको बताउनु भएको थियो। अनुगमनका क्रममा श्रमिकहरूको स्वास्थ्य र सुरक्षाको अवस्था निकै कमजोर पाइएको उल्लेख गर्दै उहाँले यसमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभएको हो। उपत्यका भित्रका औद्योगिक क्षेत्र र बाहिरका करिडोरहरूलाई फरक दृष्टिकोणले हेर्नुपर्ने थेवेको तर्क छ। सोही क्षेत्रभित्र सञ्चालित उद्योगहरूबाट हुने प्रदूषण र सुरक्षा खतरालाई ध्यानमा राख्दै समितिले कडा मापदण्ड लागू गर्नुपर्ने उहाँले माग गर्नुभएको हो। स्टार्टअपको विषयमा बोल्दै थेवेले केवल उद्योग विभागमा दर्ता हुँदैमा स्टार्टअपको लक्ष्य पूरा नहुने बताउनु भएको हो। देशका सबै पालिकामा रहेका क वर्गका वाणिज्य बैंकहरूलाई युवा उद्यमशीलतासँग जोड्नुपर्ने उहाँको सुझाव छ। जबसम्म स्थानीय स्तरमा उद्यम मैत्री वातावरण बन्दैन तबसम्म रोजगारी सिर्जना गर्न र युवाहरूको वैदेशिक पलायन रोक्न नसकिने उहाँको ठहर छ। 40% हिस्सा ओगट्ने युवा जनशक्तिलाई विश्वासमा लिएर सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने उहाँले जोड दिनुभएको थियो। आगामी दिनमा गरिने औद्योगिक अनुगमनलाई थप प्रभावकारी बनाउन प्री वर्कआउट पूर्व तयारी गरेर मात्र जानुपर्ने उहाँको सुझाव थियो। थारू आयोगले थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने सिफारिस अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै असन्तुष्ट जनाएको छ। महिला तथा सामाजिक मामिला समितिको बैठकमा आयोगको कार्य सम्पादनबारे जानकारी दिँदै सूचना अधिकारी उदयराज भट्टराईले थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन पटक पटक सिफारिस गरिएको भए पनि त्यसको कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। उहाँले न्यायाधीश, राजदूत तथा संवैधानिक निकायका समावेशी नियुक्ति सम्बन्धी आयोगका सिफारिसहरू समेत कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। उहाँले थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने विषयमा सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा छलफल भए पनि ठोस निर्णय भइ नसकेको बताउनु भएको हो। उहाँले निजामती सेवा विधेयक, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा थारू समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न सुझाव पठाइएको पनि बताउनु भएको हो। उहाँले बैंक तथा वित्तीय संस्था मार्फत थारू समुदायको महिलाको लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन, थारू समुदायका विशेष खाद्य परिकारको पोषण परीक्षण, विद्यार्थीको वर्गीकरण विवरण समावेश गर्न शिक्षा मन्त्रालयलाई सिफारिस तथा प्रदेश र स्थानीय तहमा थारू सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न गरिएको आग्रह आंशिक रूपमा कार्यान्वयन भएको जानकारी दिनुभएको हो। उहाँले शिक्षा क्षेत्रमा समावेशीकरण नीति स्पष्ट गर्नुपर्ने तथा सरकारी सेवामा आरक्षणको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले मुलुकको अर्थतन्त्रमा लघु, साना तथा मझौला उद्योगको योगदान 79% रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभएको हो। बिहिबार सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा उहाँले साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राख्न जोड दिनुभएको हो। सांसद श्रेष्ठले ठूला उद्योगहरूको महत्व आफ्नै ठाउँमा रहे पनि 5 देखि 50 जनासम्मलाई रोजगारी दिने साना उद्योगीहरूको संख्या र योगदान निकै ठूलो रहेकाले सरकारले त्यसतर्फ विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। विशेष गरी युवा रोजगारीको सन्दर्भमा डिजिटल माध्यम अत्यन्त प्रभावकारी हुन सक्छ। व्यावसायिक रोजगारीको कुरा गर्दा लिङ्क्ड इन जस्तो प्लेटफर्मको उपयोग गर्नुपर्छ भन्ने मेरो विश्वास छ। रोजगारी र रोजगारी सिर्जनाको कुरा गर्ने मन्त्रालय स्वयं पनि लिङ्क्ड इनमा सक्रिय हुनुपर्छ, किनभने त्यही व्यावसायिक सञ्जाल र सम्भावित जनशक्ति उपलब्ध हुन्छ। विभिन्न क्षेत्र अनुसार यस्ता डिजिटल प्लेटफर्मको प्रभावकारी उपयोग गर्न सकिन्छ भन्ने मेरो सुझाव छ, उहाँले भन्नुभएको हो। सांसद श्रेष्ठले सामाजिक सुरक्षा कोषको व्यवहारिक पक्षमाथि प्रश्न उठाउनु भएको हो। कोषको स्थापनाको उद्देश्य राम्रो भए पनि श्रमिकहरूलाई आपतकालीन स्वास्थ्य समस्या वा अन्य खाँचो पर्दा रकम निकाल्न सहज छ कि छैन भन्ने विषयमा पुनरावलोकन आवश्यक रहेको उहाँको तर्क छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको सिप विकास र शिक्षा बीचको समन्वय हो। हिजो शिक्षा मन्त्रालय र सम्बन्धित मन्त्रालय बीच भएको सहकार्य सकारात्मक देखियो। यस्तै गरी पाठ्यक्रम र रोजगारी बीचको अन्तर कम गर्न शिक्षा मन्त्रालयसँग अझ प्रभावकारी सहकार्य आवश्यक छ। विश्वविद्यालय वा कलेजबाट स्नातक भएका युवाहरू कतिको रोजगार योग्य छन् भन्ने नियमित अभिलेख राख्ने, मूल्याङ्कन गर्ने र राम्रो नतिजा दिने शैक्षिक संस्थालाई प्रोत्साहन गर्ने प्रणाली विकास गर्न सकियो भने त्यसले शिक्षा र रोजगार बीचको सम्बन्ध अझ प्रभावकारी बनाउन मद्दत पुग्नेछ, सांसद श्रेष्ठले भन्नुभएको हो। सरकारले ल्याएका कार्यक्रम र लक्षित वर्ग बीच ठूलो खाडल रहेको भन्दै सांसद श्रेष्ठले तालिम र रोजगारीका अवसरहरूलाई एकीकृत गर्ने गरी प्रभावकारी डिजिटल पोर्टल निर्माण गर्न सुझाव उहाँले दिनुभएको थियो। विश्वविद्यालयबाट उत्पादित जनशक्ति कतिको रोजगारयोग्य छन् भन्ने बारे रेकर्ड राख्नुपर्ने र त्यसका आधारमा शैक्षिक संस्थाहरूलाई पुरस्कृत वा सचेत गराउने प्रणाली विकास गर्न उहाँले शिक्षा मन्त्रालयसँग सहकार्यमा जोड दिनुभएको हो। जब सिर्जनाको कुरा गरिरहँदा अहिले सञ्चालनमा रहेका विभिन्न जब पोर्टलहरूसँग पनि संवाद गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। उनीहरूको अनुभव के छ, कुन प्रकारका जनशक्ति उपलब्ध भइरहेका छन् बुझ्न आवश्यक छ, उहाँले भन्नुभएको हो। धेरै पटक निजी क्षेत्रले पनि ती पोर्टल मार्फत कर्मचारी भर्ना गर्न खोज्दा आवश्यक जनशक्ति पाउन सकिरहेको छैन। उच्च दक्ष जनशक्ति र हेड हन्टिङ मार्फत पाउन सकिन्छ, तर मध्यम दक्ष जनशक्तिको अभाव स्पष्ट देखिन्छ। यसले हामीले बनाएका नीतिहरू र वास्तविक लाभग्राही बीच अझै पनि अन्तर रहेको देखाउँछ। सांसद श्रेष्ठले हाल छलफलमा रहेको अमूर्त सम्पदा विधेयकको सन्दर्भ जोड्दै परम्परागत सिप जस्तै रथ बनाउने, बाजा बनाउने वा मौलिक परिकार बनाउने कलालाई पनि रोजगारी र अप्रेन्टिससिपसँग जोड्नुपर्ने बताउनु भएको हो। सोही अवसरमा बोल्दै सांसद श्रेष्ठले युवाहरूको विदेशी मोह र स्वदेशको आम्दानी बीचको तुलनामा मुद्रा विनिमय दर डलरले ठूलो प्रभाव पारेको भन्दै उहाँले युवाहरूको सोच र आकांक्षा व्यवस्थापनमा काम गर्नुपर्ने सुझाव दिनुभएको हो। यसका लागि स्वदेशमै सफल भएका उद्यमीहरूको सफलताका कथाहरू सामाजिक सञ्जाल मार्फत प्रचार गरी युवाहरूलाई प्रेरित गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले ल्याएका कार्यक्रम र लक्षित वर्गबीच ठूलो खाडल रहेको भन्दै सांसद श्रेष्ठले तालिम र रोजगारीका अवसरहरूलाई एकीकृत गर्ने गरी प्रभावकारी डिजिटल पोर्टल निर्माण गर्न सुझाव दिनुभएको थियो। विश्वविद्यालयबाट उत्पादित जनशक्ति कतिको रोजगारयोग्य छन् भन्ने बारे रेकर्ड राख्नुपर्ने र त्यसमा आधारमा शैक्षिक संस्थाहरूलाई पुरस्कृत वा सचेत गराउने प्रणाली विकास गर्न उहाँले शिक्षा मन्त्रालयसँग सहकार्यमा जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं उद्यमी विदुषी राणाले निजी क्षेत्र र सरकार बीच विद्यमान खाडल पूर्णका लागि एक प्रभावकारी समन्वय संयन्त्रको आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा बोल्दै सांसद राणाले यस्तो बताउनु भएको हो। सांसद राणाले प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्र बीच सिधा समन्वय गर्ने गरी एउटा कार्यदल वा समूह बनाउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले नेपालको निजी क्षेत्र हाल उत्पादन केन्द्र भन्दा पनि तालिम केन्द्रका रूपमा परिणत हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको थियो। आफ्नै खर्चमा श्रमिकलाई तालिम दिने तर दक्ष भएपछि उनीहरू वैदेशिक रोजगारीमा जाने परिपाटी रहेको बताउनु भएको हो। उद्योगहरूले सधैँ अदक्ष जनशक्तिबाट काम चलाउनु पर्ने र उत्पादकत्वमा ह्रास आउने समस्या भोगिरहेको उहाँको गुनासो छ। यस समस्याको समाधानका लागि सरकारले नै तालिमको व्यवस्था गर्नुपर्ने वा तालिम प्राप्त श्रमिकले निश्चित अवधिसम्म सम्बन्धित उद्योगमा सेवा गर्नुपर्ने कानूनी प्रतिबद्धताको व्यवस्था गर्नुपर्ने उहाँको सुझाव छ। सांसद राणाले मुलुकको श्रम बजारमा कुन क्षेत्रमा कति र कस्तो प्रभावको जनशक्ति आवश्यक छ भन्ने बारे स्पष्ट विश्लेषण र अध्ययन हुनुपर्ने बताउनु भएको थियो। दक्ष, अर्धदक्ष र अदक्ष श्रमिकका वर्गीकरण गरी मागमा आधारित सिप विकास कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँको जोड थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत उत्पादनसँगै अब दिगो आपूर्ति र वितरण प्रणालीलाई सुदृढ बनाउनु सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको विद्युतीय पूर्वाधार चुनौती र स्तर उन्नति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले पछिल्लो समय बढ्दो विद्युत मागलाई व्यवस्थापन गर्न जीर्ण तथा कम क्षमताका पूर्वाधारको स्तर उन्नति अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले पर्याप्त विद्युत उत्पादन हुँदाहुँदै पनि कमजोर पूर्वाधारका कारण केही दिन यता विद्युत कटौती र ट्रिपिङको समस्या देखिएको उल्लेख गर्नुभएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेटमा करिब 80 अर्ब रुपियाँ विद्युत पूर्वाधारको खर्च गर्ने गरी योजना निर्माण गरेको बताउनु भएको हो। नेपाल विद्युत प्राधिकरणको आन्तरिक स्रोतबाट पनि ठूलो हिस्सा पूर्वाधारको विकास र स्तर उन्नतिमा खर्च गर्ने तयारी भइरहेको उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठका अनुसार आगामी आर्थिक वर्षभित्र रणनीतिक महत्वका 12वटा प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। यसै आर्थिक वर्षको अन्त्यसम्म 66 केबी र सोभन्दा माथि प्रसारण लाइनको लम्बाई करिब 7048 सर्किट किलोमिटर पुग्ने तथा आगामी वर्ष थप 800 सर्किट किलोमिटर विस्तार गरिने बताउनु भएको हो। उद्योग, यातायात, कृषि तथा घरायसी क्षेत्रमा विद्युत उपयोग बढाएर आन्तरिक खपत विस्तार गरिने र वर्षायाममा बचत हुने विद्युत क्षेत्रीय बजारमा निर्यात गर्नु सरकारको प्राथमिकतामा रहेको उहाँले बताउनु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले कानून निर्माण र नीतिगत परिमार्जन गर्दा निजी क्षेत्रलाई साक्षीका रूपमा मात्र नभई सक्रिय साझेदारका रूपमा सहभागी गराउनुपर्ने माग गर्नुभएको छ। बिहिबार युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी व्यवसायीहरूसँगको छलफलमा अध्यक्ष श्रेष्ठले यस्तो धारणा राख्नु भएको हो। नयाँ आर्थिक वर्षको पूर्व सन्ध्यामा आयोजित श्रम तथा रोजगार सम्बन्धी बैठकमा बोल्दै अध्यक्ष श्रेष्ठले सरकारले कुनै पनि ऐन वा कानून संशोधन गर्दा निजी क्षेत्रलाई गृह कार्यका लागि पर्याप्त समय नदिने गरेको गुनासो गर्नुभएको हो। अध्यक्ष श्रेष्ठले नेपाल रोजगारी र उपभोग दुवैका लागि विदेशमा निर्भर हुनुपर्ने अवस्था दुःखद रहेको बताउनु भएको थियो। उहाँका अनुसार प्रति वर्ष 5 देखि 6 लाख जनशक्ति श्रम बजारमा प्रवेश गरे पनि सरकारी र निजी क्षेत्रले सीमित संख्यामा मात्र रोजगारी दिन सकेका छन्। दैनिक करिब 2500 देखि 3000 युवा वैदेशिक रोजगारीमा जानु ठूलो चुनौती रहेको उल्लेख गर्दै उहाँले फिलिपिन्सको उदाहरण दिँदै वैदेशिक रोजगारीले मात्र मुलुक आर्थिक रूपमा सम्पन्न हुन नसक्ने तर्क गर्नुभएको थियो। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको आर्थिक विकास र समृद्धिका लागि श्रम उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताउँदै सिप विकासका कार्यक्रमहरू निजी क्षेत्रको नेतृत्वमा सञ्चालन हुनुपर्नेमा जोड़ दिनुभएको छ। सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा बोल्दै अध्यक्ष पाण्डेले नेपालको श्रम उत्पादकत्व छिमेकी तथा समान प्रकृतिका मुलुकहरूको तुलनामा निकै कमजोर रहेको बताउनु भएको हो। हाल उपलब्ध तथ्याङ्क अनुसार नेपाल बटम थर्ड तलबाट तेस्रो स्थानमा रहेको उल्लेख गर्दै उहाँले हाल भइरहेका सिप विकासका प्रयासहरू छरिएका र नतिजामुखी हुन नसकेको टिप्पणी गर्नुभएको हो। अध्यक्ष पाण्डेले सरकारी स्तरबाट हुने तालिमहरू विभिन्न 17वटा मन्त्रालय र विभागहरूबाट छरिएर सञ्चालन हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको बताउनु भएको हो। 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिका कमजोर मानव संसाधन मुख्य चुनौती बन्न सक्ने उहाँको तर्क छ। तालिम केन्द्रहरूले कति संख्यामा जनशक्ति उत्पादन गरे भन्ने आपूर्ति केन्द्रित सोचभन्दा उद्योगहरूलाई कस्तो जनशक्ति आवश्यक छ भन्ने माग केन्द्रित पद्धतिमा अपनाउनु पर्नेमा उहाँले जोड़ दिनुभएको थियो। अध्यक्ष पाण्डेले परिसंघ आफैले केही समय अघि 3375 जनालाई तालिम दिएर 3200 जनालाई रोजगारी दिलाउन सफल भएको बताउनु भएको थियो। उद्योगहरूको मानव संसाधन नीतिसँग मेल खाने गरी सरल भर्ना प्रक्रिया, साना उद्योगहरूका लागि सामूहिक तालिमको व्यवस्था र ठूला उद्योगका हकमा 6 महिना भन्दा बढी अवधिको तालिमको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने उहाँले सुझाव दिनुभएको थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा उद्योगी तथा व्यवसायीहरूसँग आयोजित छलफलका क्रममा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य रोजगारी सिर्जना हुनुपर्नेमा जोड़ दिनुभएको हो। मन्त्री यादवले शिक्षा मन्त्रालय र सीटीभीटीको काम पढाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य स्वरूप रोजगारीसँग जोडिनुपर्ने बताउनु भएको हो। विगतका कार्यविधिहरूमा निजी क्षेत्र र प्रशिक्षार्थीहरूको अपनत्व नहुँदा बजेट फ्रिज हुने गरेको उल्लेख गर्दै उहाँले आगामी साउन महिनाभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि एसओपी तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री यादवले हाल प्रचलनमा रहेको न्यूनतम पारिश्रमिक निर्धारण प्रक्रिया वैज्ञानिक नभएको टिप्पणी गर्नुभएको हो। केवल वार्ता र सहमतिका आधारमा नभई तथ्य र अनुसन्धानमा आधारित पारिश्रमिक तोक्न त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका प्राध्यापकको नेतृत्वमा एउटा ढाँचा तयार भइरहेको उहाँले जानकारी दिनुभएको थियो। अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगलले नेपाल राष्ट्र बैंकले निष्पक्षको ब्याज दरलाई आधार मानेर मौद्रिक नीति तर्जुमा गर्नुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्र बैंकले 90% सीमा तोके पनि व्यवहारमा यो 70% हाराहारीमा आइसकेकाले अब यसको आवश्यकता नरहेको उहाँको भनाइ थियो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारले राखेको 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न मौद्रिक नीतिले तय गरेको 11% निजी क्षेत्रतर्फको कर्जा विस्तार पर्याप्त नहुने संकेत गर्नुभएको छ। ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले बजेटको लक्ष्य र मौद्रिक नीतिको कार्यदिशा बीच तालमेल मिल्न कठिन हुने टिप्पणी गर्नुभएको हो। छेत्रीका अनुसार गत आर्थिक वर्षमा निजी क्षेत्रतर्फ 12% कर्जा विस्तारको लक्ष्य राखिए पनि वास्तविक वृद्धि 6.5 देखि 7% मात्र सीमित रह्यो। यो पृष्ठभूमिमा यस वर्ष 11% सीमा तोकिनुले बजेटले परिकल्पना गरेको उच्च आर्थिक वृद्धिलाई सहयोग पुग्नेमा संशय व्यक्त गरिएको छ। सरकारले आन्तरिक ऋण लिँदा निजी क्षेत्रले पाउने संकुचन आउने र यसले उत्पादन तथा रोजगारीमा नकारात्मक असर पर्ने उहाँको तर्क छ। वाणिज्य बैंकहरूलाई विदेशमा लगानी गर्न सुविधा दिनु सकारात्मक भएको उल्लेख गर्दै छेत्रीले यसले बैंकहरूलाई कुशनको काम गर्ने बताउनु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले दोस्रो चरणको वित्तीय क्षेत्र सुधारका लागि नयाँ दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। पूर्व योजनाकार मञ्च नेपालद्वारा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले परम्परागत बैंकिङ प्रणालीको रूपमा डिजिटल र अनचेक भुक्तानी प्रणालीहरू सशक्त बन्दै गएको बताउनु भएको हो। बदलिदो विश्वकै परिवेशमा बैंकिङ क्षेत्रले विभिन्न चुनौतीहरूको सामना गरिरहेको उहाँले बताउनु भएको हो। गभर्नर पौडेलले पछिल्लो समय अमेरिका लगायतका देशहरूमा बिटकोइन र अन्य क्रिप्टो करेन्सी उदयसँगै अनचेक पेमेन्टको लोकप्रियता बढ्दै गएको उल्लेख गर्नुभएको हो। बैंकिङ क्षेत्रमा चुनौती थपिएको बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको सजाय सामना गरिरहेको अवस्थामा स्वदेश फर्कने दृढता व्यक्त गर्नुभएको छ। उहाँको सम्भावित फिर्तीले उहाँ र उहाँको दल आवामी लीगको नाटकीय पुनरागमनको बाटो खोल्न सक्ने आकलन गरिएको छ। विश्लेषकहरूका अनुसार हसिनाको फिर्तीले प्रतिबन्धित आवामी लीग र सत्तासीन बंगलादेश नेसनलिस्ट पार्टी BNP बीचको परम्परागत प्रतिद्वन्द्वितालाई पुनः बिउताउन सक्छ। यसले बंगलादेशमा कट्टरपन्थी इस्लामावादी राजनीतिक शक्तिहरूको बढ्दो प्रभावलाई नियन्त्रण गर्न समेत भूमिका खेल्ने अनुमान गरिएको छ। करिब 2 वर्ष अघि विद्यार्थी नेतृत्वको जनआन्दोलनबाट सत्ताच्युत भएपछि 78 वर्षीय हसिना छिमेकी मुलुक भारतमा शरण लिनु भएको थियो। उहाँले आगामी डिसेम्बरमा गिरफ्तारी वा ज्यानको जोखिम मोलेर भए पनि स्वदेश फर्कने योजना बनाएको बताउनु भएको हो। गत नोभेम्बरमा एक विशेष न्यायाधिकरणले उहाँलाई प्रदर्शनकारी विरुद्ध हिंसा भड्काएको, गोली हान्ने आदेश दिएको र आन्दोलनका क्रममा भएका हत्या रोक्न नसकेको अभियोगमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। उक्त आन्दोलनका क्रममा सुरक्षाकर्मीसँगको झडपमा करिब 1400 जनाको मृत्यु भएको थियो। हसिनाले एक अन्तर्वार्तामा आन्दोलनका क्रममा भएको रक्तपातप्रति दुःख व्यक्त गरे पनि सुरक्षा निकायलाई प्रदर्शनकारीमाथि गोली चलाउन आफूले आदेश नदिएको दावी गर्नुभएको हो। उहाँले तत्कालीन अन्तरिम सरकारले आफ्नो दल आवामी लीगलाई राजनीतिक रूपमा किनारा लगाउन उक्त मुद्दा अघि बढाएको आरोप समेत लगाउनु भएको हो। उत्तरी गाजाको एक सुरक्षा पोस्टमा मंगलबार इजरायलले गरेको हवाई आक्रमणमा परी 7 प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा हमासद्वारा सञ्चालित गृह प्रशासनसँग आबद्ध प्रहरी अधिकारीहरू समेत रहेको स्थानीय स्रोत र प्रत्यक्षदर्शीले जनाएका हुन्। प्रत्यक्षदर्शीका अनुसार इजरायली ड्रोनले जबालिया शरणार्थी शिविरको पश्चिमतर्फ रहेको अल फालुजा क्षेत्र स्थित एक सुरक्षा पोस्टलाई लक्षित गरी 3वटा मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमणबाट ठूलो भौतिक क्षति हुनका साथै मानवीय हाताहाती भएको छ। सो सुरक्षा पोस्ट भीडभाडयुक्त बजार र विस्थापित मानिसहरू आश्रय लिइरहेका टेन्टहरू नजिकै अवस्थित रहेको बताइएको छ। चिकित्सा स्रोतहरूले एक महिला सहित 7 जनाको मृत्यु भएको र अन्य धेरै व्यक्ति घाइते भएको पुष्टि गरेका छन्। प्यालेस्टाइनी गृह प्रशासनले एक विज्ञप्ति जारी गर्दै मृतकहरूमध्ये जबालिया क्याम्प प्रहरी चौकीका निर्देशक मोहम्मद मारवान सालेम पनि रहेको जानकारी दिइएको छ। प्रशासनले यस घटनालाई नरसंहारको संज्ञा दिँदै तीव्र निन्दा गरेको छ। यस आक्रमणका सम्बन्धमा इजरायली सेनाले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। अमेरिकाले बुधबार बेलुका इरानमाथि नयाँ हवाई हमला गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको राजधानी तेहरानलाई चेतावनी दिनुभएको हो। अमेरिकी सैन्य संगठन सेन्टकमले यस नयाँ हमलाको बारेमा जानकारी दिएको छ। सेन्टकमका अनुसार उसले इरानमा रहेका सैन्य कमान्ड सेन्टर, हवाई सुरक्षा ठेगाना, मिसाइल ड्रोन केन्द्र र तटीय निगरानी केन्द्रहरूलाई निशाना बनाएको छ। सेनाले यी हमलाहरू अब समाप्त भइसकेको बताएको छ। अमेरिकाले यस हमलाको मुख्य उद्देश्य इरानको सैन्य क्षमतालाई कमजोर बनाउनु रहेको बताएको छ। इरानले हर्मुज स्ट्रेटबाट ओहोर दोहोर गर्ने व्यापारिक जहाज र चालक दललाई खतरा पुर्याउन सक्ने अमेरिकी दावी छ। यसअघि इरानले बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा हमला गरेको दावी गरेको थियो। इरानको यो दावी लगत्तै अमेरिकाले जवाफी कारवाही गरेको हो। इजरायल र लेबनानका प्रतिनिधिहरूबीच युद्धविराम सम्झौताको कार्यान्वयन र सीमा सुरक्षाका मुद्दाहरूमा केन्द्रित रही रोममा नयाँ चरणको वार्ता सुरु भएको छ। स्थानीय संचार माध्यमका अनुसार मंगलबारदेखि सुरु भएको यस वार्ताले दुई देशबीचको तनाव कम गर्ने र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउने लक्ष्य राखेको छ। इटालीको समाचार एजेन्सी आन्साका अनुसार रोम स्थित अमेरिकी दूतावासमा 2 दिने बन्द सत्र वार्ता आयोजना गरिएको हो। यस वार्तामा सैन्य अधिकारीहरूको सट्टा दुवै पक्षका उच्च स्तरीय कूटनीतिक प्रतिनिधि मण्डलहरूको सहभागिता रहेको छ। गत जुन महिनाको अन्त्यमा वासिङटनमा अमेरिकाको मध्यस्थतामा रहेको फ्रेमवर्क सम्झौतापछि दुई देशबीच भएको यो पहिलो औपचारिक वार्ता हो। अब खेल प्रसंग। सुपर सब लाउटारो मार्टिनेजले दोस्रो हाफको इन्जुरी टाइममा निर्णायक गोल गरेपछि इङ्ल्यान्डमाथि 2-1 को पुनरागमन जित निकाल्दै साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। एटलान्टा स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै अन्तिम समयमा 2 गोल गर्दै लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो। अर्जेन्टिनाका लागि एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजले गोल गर्नुभएको हो। इङ्ल्यान्डका लागि एन्थोनी गोर्डनले गोल गर्नुभयो। 3 पटकको विश्व विजेता अर्जेन्टिना सातौं पटक विश्वकपको फाइनलमा प्रवेश गरेको छ। 36 वर्षको उपाधि खडेरी तोड्दै सन् 2022मा विश्वकप जितेको अर्जेन्टिना लगातार दोस्रो पटक उपाधि जित्ने बाटोमा अगाडि बढेको छ। अर्जेन्टिनाले उपाधिका लागि अब स्पेनसँग खेल्नेछ। सन् 1966मा उपाधि जितेको इङ्ल्यान्ड सेमी फाइनलमा तेस्रो पटक पराजित भएको छ। यसअघि 1990 र 2018मा पनि सेमी फाइनल पुगेर पराजित भएको थियो।
साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 उपाधिका लागि स्पेनसँग भिड्ने भएको छ। अमेरिकाको एटलान्टामा भएको दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गर्दै अर्जेन्टिनाले स्पेनसँग उपाधि भेट पक्का गरेको हो। एन्जो फर्नान्डेज र लाउटारो मार्टिन्सले गोल गरेपछि अर्जेन्टिनाले एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै इङ्ल्यान्डलाई हराएको हो। विश्वकपमा सातौं पटक सेमी फाइनलमा पुगेको अर्जेन्टिनाले सेमी फाइनलमा अपराजित यात्रालाई निरन्तरता दिएको हो। अब अर्जेन्टिना र स्पेन बीच फाइनल खेल जुलाई 20 सोमबार बिहान अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। यस्तै तेस्रो स्थानको लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। पोखरा महानगरपालिकाले विश्वकप फुटबलको फाइनल खेल सामूहिक रूपमा हेर्ने व्यवस्था गर्ने भएको छ। जुलाई 20मा हुने अर्जेन्टिना र स्पेन बीचको विश्वकप फुटबल फाइनल पृथ्वी चोक, हल्लन चोक सहित पोखराका 11 स्थानमा ठूलो एलईडी स्क्रिन मार्फत प्रत्यक्ष प्रसारण गरिने मेयर धनराज आचार्यले जानकारी दिनुभएको हो। फुटबल प्रेमीहरूलाई भेला भएर विश्व फुटबलको सबैभन्दा ठूलो खेलको रोमाञ्चकसँगै अनुभव गर्ने अवसर मिल्ने जनाइएको छ। मेयर आचार्यले पाएक पर्ने ठाउँमा उपस्थित भएर खेलको आनन्द लिन आग्रह गर्नुभएको हो। खेल प्रेम, उत्साह र सामाजिक एकतालाई प्रवर्धन गर्ने उद्देश्यले सार्वजनिक स्थानमा फाइनल खेलको प्रत्यक्ष प्रसारण गर्न लागि महानगरले जनाएको हो। प्रोफेसनल स्क्वास प्रतियोगितामा सहभागी हुन खेलाडी बिहिबार बंगलादेशको ढाका जाने भएका छन्। जुलाई 18 देखि 21 तारिकसम्म हुने प्रतियोगितामा दुई पुरुष खेलाडीले नेपालको चुनौती पेश गर्नेछन्। सरोज तामाङ र पासाङ भ्लोनले प्रतिस्पर्धा गर्नेछन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष विशाल श्रेष्ठ र नेपाल स्क्वास एन्ड ऱ्याकेट्स संघका अध्यक्ष ध्रुव गुरुङले बुधबार एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। चिया धेरैको लागि जीवनको एक हिस्सा हो। मानिसहरू भोक लागे चिया पिउँछन्, कसैलाई कुर्नु परे चिया पिउँछन्, कसैलाई केही भन्नु पर्दा सँगै बसेर चिया पिउँछन्। तनाव कम गर्न, टाउको दुखे पनि मानिसहरू चिया नै रोज्छन्। कतिपय व्यक्ति यस्ता हुन्छन् जसलाई घरमा जति पटक चिया पाक्दा पनि खानै पर्छ। केहीले त खाना छिट्टै पच्छ भनेर खाना खाएपछि पनि चिया पिउँछन्। तर के यो बानी ठिक छ? स्वास्थ्य विज्ञहरूका अनुसार खाना खाएपछि तुरुन्तै चिया पिउनु शरीरको लागि सधैँ फाइदाजनक हुँदैन। चियामा ट्यानिन र क्याफिन जस्ता यौगिकहरू हुन्छन्। ट्यानिनले खानामा फलाम, विशेष गरी बोट बिरुवाबाट पाइने नन हेम आइरनको अवशोषणलाई कम गर्न सक्छ। यदि यो बानी लामो समयसम्म रह्यो भने यसले केही मानिसहरूमा फलामको कमीको जोखिम बढाउन सक्छ। यसबाहेक चियामा रहेको क्याफिनले केही मानिसहरूमा एसिडिटी, ग्यास वा पेटमा भारीपनको भावना पनि बढाउन सक्छ। खाना खाएपछि कति समयपछि चिया पिउनु उपयुक्त हुन्छ त? खाना खाएको कम्तीमा 45 मिनटदेखि 1 घण्टा पछि मात्रै चिया पिउनु राम्रो हुने विज्ञहरूले भन्छन्। यस समयमा शरीरले खाना पचाउन थाल्छ र यसको पोषक तत्त्वहरू हटाउन थाल्छ। यस समयमा चिया पिउनाले पोषण प्रभाव कम हुन्छ। कसले विशेष सावधानी अपनाउनु पर्छ त? केही व्यक्तिको लागि चिया विष सरह हुन्छ। यसको सेवन निकै हानिकारक हुन सक्छ। तपाई खाना खाएपछि तुरुन्तै चिया पिउनुहुन्छ भने यसले समस्या बढाउन सक्छ। यी मान्छेहरूले खाना खाने बित्तिकै चिया पिउनुहुन्न, जस्तै फलामको कमी भएकाहरू, गर्भ अवस्थामा जटिलता भोगिरहेकाहरू, स्तनपान गराइरहेकाहरू, एसिडिटी वा ग्यासका समस्या भएकाहरू। के दुध हालेको चियाले हानि गर्छ त? दुध चियामा ट्यानिन पनि हुन्छ, त्यसैले खाना खाएपछि तुरुन्तै पिउनाले फलामको स्तरलाई पनि असर गर्न सक्छ। यद्यपि व्यक्तिको समग्र आहार र चिया पिउने मात्रामा प्रभाव निर्भर गर्दछ। यदि तपाईलाई चिया मन पर्छ र खाना खाएपछि चिया खाने तलतल हुन्छ भने केही साधारण कुराहरू दिमागमा राख्नुपर्छ। खाना खाएपछि आधा घण्टापछि मात्रै चिया पिउनुहोस्। दिनभरि चियाको सेवन सीमित गर्नुहोस् र कागती, अमला वा अन्य भिटामिन सी युक्त खानेकुराहरू समावेश गर्नुहोस्, जसले फलामको अवशोषणलाई मद्दत गर्न सक्छ। ग्रीन टीमा ट्यानिन पनि हुन्छ, त्यसैले खाना खाएपछि तुरुन्तै यसलाई पिउनुको सट्टा केही समयपछि पिउनु राम्रो हुन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।